हाम्रो जानकारी केन्द्र हेर्नुहुने भ्युअर्सहरूको लागि आज भने हामीले नेपालमा उपलब्ध BAW यो निकै नै राम्रो आकर्षक सिटी कारको बारेमा डिटेलमा जानकारी लिएर आएको छौँ। र यो कारमा हामीले के के पाउन सक्छौँ त, भित्रको डिजाइन कसरी गरेको छ, बाहिरी डिजाइन के कस्तो छ, ग्राउन्ड क्लियरेन्स, टायर साइज लगायत अरू भित्र फिचर्स हामीले के के पाउन सक्छौँ त यो सिटी कारमा भनेर डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। त्यति मात्रै होइन, यो कार खरिद गर्दाखेरि के के छ सुविधा, फाइनेन्स एक्सचेन्ज लगायतको कुराहरू पनि जोड्नेछौँ। त्यस्तै गरेर मूल्य कति पर्छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी चाहिँ यो भिडियो हेरिसकेपछि पाउन सक्नुहुनेछ। र यो सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि यस भिडियोलाई अन्त्यसम्म हेरेर यो BAW कारको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुनेछ। र यो BAW car कस्तो कार हो त भनेर डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, म सुमन ताम्राकार, म पानीपोखरी सोरुम र तथा डिलर सेल्स हेड LR मोटर्समा कार्यरत छु।
हजुर, र यो BAW गाडीको बारेमा हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले, जसले चाहिँ सोरुमसम्म आउन पाउनु भएको छैन होइन, उहाँहरूको लागि यसो बताइदिनु न सर, यो ब्रान्डबाटै सुरुवात गरौँ न, BAW brand कस्तो ब्रान्ड हो?
अब हजुर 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 BAW brand चाहिँ हाम्रो चाइनाको one of the most top company brand Beijing Auto Works हो यो चाहिँ। अनि तपाईँको हाम्रो यो चाहिँ तपाईँको हाम्रो आर्मी या मिलिट्री या हाम्रो पुलिसहरूलाई चाहिँ गाडीहरू बनाउने कम्पनीमा एउटा पर्छ। 1951बाट यो यसले चाहिँ अटोमोबाइलमा गाडीहरू बनाएको छ। अहिले लगभग 74 वर्षसम्म भइसकेको छ कि यो BAWले अहिलेसम्म गाडी हाम्रो बनाएको। अब BAW ब्रम्बीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ तपाईँको खास मोस्टली यो सिटी कारको लागि हाम्रो डिजाइन गरेको गाडी हो। त्यही भएर चाहिँ यो चाहिँ अलिक सिल्की बक्सी लुक टाइपले चाहिँ यो बनाएको छ। यसमा चाहिँ सिटी कार भएको कारणले गर्दाखेरि यो साइजमा पनि सानो ह्याचब्याक, फुल ह्याचब्याकमा पनि यो गाडी पर्दछ। प्लस तपाईँको अब यसमा चाहिँ तपाईँको हाम्रो यो यहाँ चाहिँ तपाईँको जिबिटी चार्जिङ पोर्ट चाहिँ हामीले यहाँ यता फ्रन्टमा राख्न सक्नुहुन्छ। यसमा जिबिटी चार्ज पोर्ट लाग्छ यसमा चाहिँ। प्लस यो गाडी हाम्रो तिनवटा कलरमा आउँछ। यो can green भन्छौँ हामीले, ग्रेमा छ, व्हाइटमा पनि एभाइलेबल छ। अब यो गाडीको बारेमा अर्को फर्दर भन्नुपर्दाखेरि यो फुल मेटल बडीको गाडी हो। फुल मेटल बडीको गाडी भएर चाहिँ यसको सेफ्टी फङ्सनहरू पनि एकदम राम्रो छ। यसको सेफ्टीको हिसाबले पनि राम्रो छ। ग्राउन्ड क्लियरेन्स पनि सानो गाडी हुँदा पनि 170 mm को ग्राउन्ड क्लियरेन्स छ। 13 इन्चीको टायर, चारैवटा तपाईँको एलोविल टायर, ट्युबलेस टायर पनि छ यसमा। अब यो BAW गाडीमा हाम्रो यो हेडलाइटहरू चाहिँ प्रोजेक्टर हेडलाइटहरू छ यसमा। प्लस डे रनिङ लाइट DR भन्छ, यो डे रनिङ लाइट पनि हाम्रो यसमा एभाइलेबल छ। यसमा अनि क्रोम फिनिसिङ पनि डिजाइन गरेको छ। क्रोम फिनिसिङले चाहिँ यसको लुक्सलाई अलिकति एट्र्याक्टिभ बनाउँछ। प्लस यसमा साइड इन्डिकेटरहरू पनि हाम्रो यहाँ माथि साइड इन्डिकेटरहरू हाम्रो दिइरहेको छ। अर्को प्लस तपाईँको यसमा ORVM आउनु पर्दाखेरि यसमा तपाईँको ORVM पनि सबै सेन्ट्रल कन्ट्रोलिङ ORVM छ। अनि प्लस तपाईँको यो डोर हाम्रो चाहिँ अटोमेटिक डोर लकिङ सिस्टम छ। यो तपाईँको यदि पकेटमा की भयो भने चाहिँ अटोमेटिक चाहिँ डोर लक अनलक चाहिँ हुने सिस्टम छ। यो सर हाम्रो यो रिमोट कीमा पनि विन्डोजलाई लक अनलक चाहिँ यो कीबाट नै गर्न सकिन्छ। स्मार्ट की छ। यो स्मार्ट की भइसकेपछि हामीले यो किलेस इन्ट्री पनि भन्छौँ यसलाई, या कीको सेन्सरले पनि अटोमेटिक डोर खोल्छ। जस्तै यसलाई हामीले अनलक गर्दाखेरि यो चारैवटा मिररहरू चाहिँ अटोमेटिकली यसरी खोल्न सकिन्छ। प्लस तपाईँको अब यदि तपाईँको पानी परेको बेला हामी गाडीबाट अलिकति टाढा गयो भने चाहिँ यसलाई अनलक पनि अटोमेटिकली तपाईँको विन्डोजहरूलाई पनि चारैवटा अनलक गर्न मिल्छ। यो पनि यसको स्मार्ट फङ्सन भयो। प्लस तपाईँको आफ्नो गाडीको इन्डिकेसन पनि हामीले यसरी गाडी कुन हो तपाईँको इन्डिकेसन पनि गर्न मिल्यो। यो हाम्रो डिक्कीको पनि यसमा रिमोट कीले नै लक अनलक गर्न मिल्छ। यसमा यो हामीले दबाइराखिने चाहिँ 5 सेकेन्ड दबाइने चाहिँ यो अनलक हुन्छ। अनलक भइसकेपछि हामीले यो यसरी डिक्की खोल्न सक्यो। यसमा पनि हाइड्रोलिक सक्सहरू राखेको छ। हाइड्रोलिक सक्स भएको कारणले चाहिँ यो तपाईँको बिस्तारै नै ओपन हुन्छ। यसको डिक्कीको बुट क्यापासिटी चाहिँ हाम्रो 125 लिटर छ। अनि प्लस तपाईँको यो सिटलाई पनि हामीले फुल बेडसिट गर्न मिल्छ। यसमा लगेजको क्यापासिटीलाई हामीले इन्हान्स गर्न मिल्छ। यो नर्मल्ली लगेज क्यापासिटी चाहिँ तपाईँको यो सिटलाई फुल बेन्ड गरिसकेपछि चाहिँ अर्को तपाईँको लगेज क्यापासिटी चाहिँ हाम्रो इन्हान्स हुन्छ। अब यसमा तपाईँको हाम्रो यो पछाडिको भागमा हेर्ने हो भने चाहिँ तपाईँको यहाँ रिभर्स क्यामेरा पनि हामीले रिभर्स क्यामेरा पनि एभाइलेबल छ यसमा। प्लस विथ सेन्सर पनि छ। यो सेन्सरले चाहिँ तपाईँको कुनै अब्सट्याकलहरू पछाडि छ भने चाहिँ एउटा इन्डिकेसन गराउँछ, यसले साउन्डहरू भाइब्रेट गराइदिन्छ।
यो कुनै अब्सट्याकल आउँछ भने रिभर्स क्यामेराले चाहिँ हाम्रो रिभर्स भ्यू मिररहरू चाहिँ भ्यूहरू चाहिँ सबै देखाउँछ। अब यो इन्टेरियरको कुरा गर्नु पर्दाखेरि यो ड्यासबोर्डमा हाम्रो यो माउन्ट स्टेरिङ कन्ट्रोल छ। माउन्ट स्टेरिङ कन्ट्रोल भन्ने बित्तिकै तपाईँको हाम्रो यहाँ स्टेरिङमै तपाईँको सबै कन्ट्रोलिङ हुन्छ। एफएम रेडियो, ब्लुटुथ र युएसबी पोर्टहरूको कन्ट्रोल चाहिँ यही माउन्ट स्टेरिङमा हुन्छ। फोनलाई कट गर्ने, रिसिभ गर्ने, भोल्युम अप डाउन म्युट गर्ने पनि यो माउन्ट स्टेरिङ कन्ट्रोलमै छ। ड्यासबोर्डमा यो तपाईँको ग्रिनिस कलरले हाम्रो फिनिसिङ गरेको छ। यसमा तपाईँको एसीमा हिटर, कुलिङ, एसी कुलिङ दुवै हुन्छ। इन्टेरियर आउट यो दुइटै लिने चाहिँ हाम्रो यसमा फङ्सन हुन्छ। अनि प्लस यो फ्यानको मोडहरू पनि हामीले यो 1 2 3 4 सम्म पनि चेन्ज गर्न मिल्छ। प्लस हाम्रो यो इन्फोटेनमेन्ट सिस्टम चाहिँ 10.5 को इन्फोटेनमेन्ट सिस्टम पनि छ, जसमा चाहिँ तपाईँको हाम्रो यो सबै हाम्रो टायर प्रेसरको TPMS पनि इन्डिकेसन हाम्रो यो मोनिटरमै हाम्रो इन्डिकेसन देखाएको हुन्छ। जस्तै टायर चारवटा टायरको प्रेसर पनि हाम्रो इन्डिकेसन यसैमा हुन्छ। प्लस तपाईँको यो अब यसमा तपाईँको हाम्रो पावर कन्जम्सन प्लस यो रिजेनेरेट पनि हुन्छ। यो गाडी रिजेनेरेटको पनि हाम्रो इन्डिकेसन चाहिँ यही हाम्रो इन्फोटेनमेन्ट सिस्टममै आउँछ। हामीले यसमै हेर्न सकिन्छौँ कि हाम्रो गाडी कति रिजेनेरेट भएको छ या पावर कन्जम्सन चाहिँ कति गाडीले लिइरहेको छ भनेर। प्लस यो कीहरू झुन्ड्याउनलाई यहाँ हाम्रो हुकहरू पनि दिएको छ दुई तिनवटा, या अरू कुनै ब्यागहरू लगेजहरू हामीले राख्नु पऱ्यो भने पनि तपाईँको यो हालिएको छ। अनि प्लस तपाईँको यहाँ चाहिँ तपाईँको मोबाइल if in case तपाईँले मोबाइल चाहिँ राख्नुपर्ने चाहिँ एउटा मोबाइल होल्डर पनि यहाँ राखेको छ। यसरी हामीले मोबाइल पनि यसरी राख्न सक्छौँ। अनि प्लस तपाईँको यो हाम्रो दुइटै सनभाइजरहरूमा पनि मिररहरू चाहिँ एभाइलेबल छ। र ड्राइभर साइडमा पनि यो को ड्राइभर साइडमा पनि हाम्रो यो मिररहरू चाहिँ एभाइलेबल छ। If in case तपाईँलाई गाडी चलाउँदाखेरि केही हेर्नु पऱ्यो भने चाहिँ यहाँ मिररहरू पनि एभाइलेबल छ। अनि प्लस तपाईँको यो हाम्रो ड्राइभर साइडमा चाहिँ चारैवटा तपाईँको विन्डोज र तपाईँको डोरहरूको कन्ट्रोलिङ पनि छ। लक अनलक सिस्टमहरू पनि यहीँबाट हामीले गर्न सकिन्छ। यसरी बटन दबाइने चाहिँ लक हुन्छ। यो पछाडि कोही बच्चाहरू बसिरहेको छ भने हामीले डोरलाई चाहिँ चलाउन नमिल्ने गरी लक अनलक पनि गर्न मिल्छ। प्लस तपाईँको विन्डोजहरूको कन्ट्रोल पनि सबै यहीँबाट पनि गर्न मिल्छ। अनि प्लस तपाईँको यो हाम्रो ड्राइभ मोडमा पनि चारवटा मोड हाम्रो छ। यसमा चाहिँ तपाईँको न्युट्रल भइहाल्यो, रिभर्स भन्यो, रिभर्स भनेपछि हामीले रिभर्स हाल्ने बित्तिकै रिभर्स क्यामेराको पनि हाम्रो यहाँ फङ्सन छ, प्लस इन्डिकेसन भइहाल्यो। अनि यसमा चाहिँ ड्राइभ मोड भनेको चाहिँ हाम्रो इकोनोमिक मोड भयो, इकोनोमिक प्लस ड्राइभ भयो। प्लस हामीले एउटा ओह्रालो या उकालोमा धेरै माथि हाइट स्पिड या धेरै स्पिडमा जानुपर्ने स्पोर्ट मोड पनि हाम्रो छ। यसमा चारवटा मोडले चाहिँ हामीले यो फङ्सन गर्छ। इन्टेरियर डिजाइन पनि पुरै तपाईँको ग्रिनिस छ। यो हाम्रो सिट कभरहरूमा पनि ग्रिन कलरको डिजाइनहरू गरेको छ। यो पनि प्लास्टिक ड्यासबोर्डहरू बनाएको छ, जसले गर्दाखेरि चाहिँ धुलो मैलो चाहिँ अलिक कमै देखिन्छ यसमा। ह्यान्ड ब्रेक पनि यसमा दिएको छ, म्यानुअल ह्यान्ड ब्रेक, जस्तै यो हामीले ह्यान्ड ब्रेक पनि तपाईँले तान्न सक्नुभयो। If in case emergency परेको केसमा चाहिँ यो ह्यान्ड ब्रेक पनि हामीले युज गर्न सक्नुभयो। अनि प्लस तपाईँको यो 1 लिटरको बोतल होल्डर पनि हाम्रो यहाँ डोरमै छ, अलिक ठुलै साइजको छ। यसमा चाहिँ हामीले 1 लिटरको मिनरल वाटर बोतल पनि हाल्न सकिन्छ। यसमा चाहिँ हाम्रो 10.5 इन्चीको इन्फोटेनमेन्ट सिस्टममा चाहिँ हाम्रो पावर कन्जम्सन कति छ, पावर कन्जम्सन कति लिएको छ र रिजेनेरेट भइरहेको छ कि छैन त्यो पनि हाम्रो यता साइडमा देखाउँछ। यता पावर कन्जम्सन भनेर लेखेको छ। प्लस पार्किङ मोडलाई हामीले तानिरहेको भएर पार्किङ मोड हाम्रो इन्डिकेट छ। सिट बेल्टको इन्डिकेटर पनि हाम्रो यहीँ दिइरहेको छ। प्लस हामीले यो जुन ड्राइभ मोड या तपाईँको रिभर्स मोड या न्युट्रलमा हामीले यो राख्दाखेरि पनि यसको इन्डिकेसन हुन्छ। रिभर्समा राख्दाखेरि यसरी हाम्रो क्यामेरा पनि डिस्प्ले हुन्छ। ब्याक साइडको क्यामेराले चाहिँ हाम्रो रिभर्स भ्यूहरू चाहिँ देखाउँछ। अनि प्लस तपाईँको यसमा चाहिँ तपाईँको चारैवटा टायरको प्रेसर TPMS भन्छौँ हामीले, टायर मोनिटर प्रेसर सिस्टम चाहिँ यसमा हामीले देखाइरहेको हुन्छ। अनि तपाईँको यो तलको चाहिँ हाम्रो यो ब्याट्रीको कन्जम्सन र क्यापेसिटी कति छ, यो कति पर्सेन्टेज ब्याट्रीमा हामी कति किलोमिटर गुड्छौँ भनेर चाहिँ हाम्रो यो इन्डिकेसन पनि यता नै दिइरहेको छ। अनि प्लस तपाईँको यो मोडहरू, ट्रिप मोडहरू, अब अहिले ड्राइभमा हामीले ड्राइभ मोडमा राखेपछि यसलाई इको मोड भनेर देखाउँछ। स्पोर्टमा राखेपछि चाहिँ यो अटोमेटिकली यहाँ स्पोर्ट मोडमा हामी चलिरहेछौँ भनेर पनि देखाउँछ। अहिलेसम्मको ओडोमिटरमा हाम्रो किलोमिटर कति गुडेको छ। अनि यो सबै हाम्रो टच सिस्टम पनि हुन्छ यसमा, जस्तै भोल्युम कन्ट्रोललाई हामीले यो फिङ्गर टचले पनि भोल्युम अप डाउन गर्न सकिन्छ यसरी। अनि प्लस तपाईँको यो म्युजिक सिस्टम पनि हामीले यहाँ म्युजिक सिस्टममा गएर ब्लुटुथ, USB र रेडियोको फङ्सनलाई चाहिँ चेन्ज गर्न मिल्छ। माउन्ट स्टियरिङमा पनि हाम्रो कन्ट्रोल छ, प्लस हामीले यो टच स्क्रिनबाट पनि हामीले गर्न सकिन्छ। भोल्युम अप डाउन पनि हाम्रो यहाँ माउन्ट स्टियरिङमा पनि कन्ट्रोल छ, प्लस तपाईँको म्युट पनि यही माउन्ट स्टियरिङमा पनि गर्न मिल्छ। अनि यहाँबाट हाम्रो टच स्क्रिनबाट पनि हामीले गर्न मिल्छ। यहाँबाट पनि हामीले एफएमको च्यानलहरू चेन्ज गर्न मिल्यो, ब्लुटुथमा जानुपर्ने ब्लुटुथमा पनि गर्न मिल्यो। अनि यो सेटिङमा गएर चाहिँ हामीले ल्याङ्ग्वेजहरू, ट्रिप मिटरहरू के के हामीलाई आवश्यकता अनुसारको हामीले चेन्जेसहरू चाहिँ गर्न सकिन्छ। अनि यो स्टेरिङमा चाहिँ तपाईँको यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो साइड इन्डिकेटरको हाम्रो इन्डिकेसन गर्छौँ। अनि राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो यो वाइपरको चाहिँ हाम्रो यो काम गर्छ यसले चाहिँ, होइन। प्लस अनि तपाईँको यहाँ हाम्रो यतातिर राइट ह्यान्ड साइडमा चाहिँ यो हाम्रो ओआरभिएमको कन्ट्रोलहरू पनि यहीँ छ। जस्तै यो राइटमा हामीले लगिसकेपछि राइटको हामीले यो मिररलाई चाहिँ यो भित्रैबाट बसेर एडजस्ट गर्नु मिल्छ। यो जति पनि हाम्रो यो ओआरबिएमको कन्ट्रोल चाहिँ हामीले यहीँ भित्रबाट चाहिँ यो जोयस्टिक यो चाहिँ तपाईँको टाइपले चाहिँ हामीले यो गर्न सकिन्छ। अनि प्लस हाम्रो हेडलाइटलाई लो बिम हाई बिम यसमा पनि तपाईँले अझै एडजस्ट गर्नलाई 3 पोइन्टसम्म पनि एडजस्ट गर्न मिल्ने पनि छ। हेडलाइट बाल्ने फङ्सन पनि हाम्रो यहाँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमै छ, यसलाई चाहिँ हामीले एडजस्ट गर्न मिल्छ। यो अब हाम्रो सानो कार भए पनि 5 डोर कार भएको कारणले गर्दाखेरि तपाईँको पछाडिको सिट पनि एकदम तपाईँको लेग रुम हेड रुमहरू चाहिँ एकदम लार्ज स्पेस तपाईँले पाउन सक्नुहुन्छ। यो कार चाहिँ खास हाम्रो 4 सिटर हो, तैपनि तपाईँले यसको सिट हेर्दाखेरि चाहिँ लगभग तपाईँले 3जना मान्छे चाहिँ मजाले कम्फोर्टेबलको हिसाबले बसेर हामीले जान सक्नुहुन्छ। यो सिटहरूलाई पनि तपाईँको एकदम कम्फोर्टेबल डिजाइनले बनाइरहेको छ। अब यो म 5.7 इन्ची भएर पनि तपाईँको यति स्पेस त अहिले पनि मैले पाइरहेको छु। लेग रुमहरू पनि एकदम राम्रो छ। प्लस तपाईँको हेड रुम पनि तपाईँको अझै 6 फिटसम्मको मान्छे बस्दाखेरि पनि त्यो प्रब्लम नहुने छ। अनि प्लस तपाईँको यो ह्यान्डी छ, यसमा तपाईँले अब हातको आफ्नो सपोर्टको लागि यहाँ पनि दिइरहेको छ। अनि प्लस यता पनि हामीले दिइरहेको छ। प्लस हामी कुनै पार्टीहरू कहीँ हामी ओकेजनमा जाँदाखेरि हामीले कोट ह्याङ्गर पनि यसमा दिइरहेको छ। यो कोटहरूलाई पनि हामीले ह्याङ गरेर राख्न मिल्छ यसमा। यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो आइरन चाहिँ एकदम राम्रो हुन्छ। यसमा ह्याङ गरेर राख्ने चाहिँ सबै ठाउँमा चाहिँ सिटमा दिइरहेको छ यो फङ्सन। यसमा पछाडि पनि तपाईँको यो पावर विन्डो कन्ट्रोलिङ छ, यसबाट चाहिँ तपाईँको पावर विन्डोजलाई चाहिँ तलमाथि गर्न सकिन्छ। प्लस तपाईँको यसमा पनि तपाईँको कुनै सानो बोतलहरू या तपाईँको म्यागजिन या कुनै सामानहरू राख्नलाई चाहिँ होल्डरहरू चाहिँ दिएको छ। प्लस यसमा चाहिँ यो पछाडिमा हाम्रो यो चाइल्ड लक सिस्टम पनि छ। यो यसलाई गरिने चाहिँ हाम्रो चाइल्ड लक सिस्टम हुन्छ। यो चाइल्ड लक गरिसकेपछि चाहिँ हामीले भित्रबाट चाहिँ डोर खोल्न मिल्दैन, बाहिरबाट चाहिँ खोल्नुपर्ने हुन्छ। चाइल्ड लक सिस्टम पनि यसमा एभाइलेबल छ।
र सर यो BMW गाडीको डिजाइन पनि बताइदिइसक्नु भएको छ, फिचर्सहरू के के छ भनेर पनि भनिसक्नु भएको छ। र मेन कुरा भनेको चाहिँ यसको ब्याट्री पावर, मोटर पावर, रेन्जहरू बाँकी नै छ होइन। के छ हाम्रोमा कुन ब्याट्री मोटरहरू जडान गरेको छ?
यसमा ब्याट्री चाहिँ तपाईँको लिथियम आयन फस्फेट ब्याट्री नै भएको हुन्छ होइन, जुन चाहिँ सेफ्टीको लागि धेरै नै तपाईँको एडभान्स टेक्नोलोजी भन्नु पर्यो अरू ब्याट्री भन्दा पनि। प्लस तपाईँको यसमा मोटर पावर चाहिँ तपाईँको हाम्रो 30 किलोवाटको मोटर पावर छ। ब्याट्रीको क्यापेसिटी चाहिँ तपाईँको 17.28 को चाहिँ हाम्रो किलोवाटको ब्याट्री पावर छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अर्को प्लस यसमा अर्को एउटा कुरा मैले भन्न छुट्याएको छु, यो गाडीमा चाहिँ हाम्रो रेयर will drive हो है। यसमा चाहिँ रेयर will drive भएर चाहिँ यसले मोटरको पावर चाहिँ तपाईँको पछाडिको चक्कामा पावर दिने भएर चाहिँ हामीले जतिसुकै उकालो जाँदाखेरि पनि यसले चाहिँ तान्ने क्यापेसिटी चाहिँ यसको राम्रो छ।
ए
प्लस यो फुल मेटल बडी भइसक्यो, अनि त्यसपछि पनि यो स्ट्रङ पनि भयो यो मेटल बडी भएको कारणले, अनि पावर पनि तपाईँको पछाडिको पाङ्रामा दिएको हुनाले चाहिँ यसले चाहिँ ग्राभिटी चाहिँ यसको राम्रो छ।
ए तान्न सक्ने क्षमता अझै बढी हुने भयो।
हजुर, तान्न सक्ने क्षमता चाहिँ नर्मल कारहरूमा तपाईँले कुनै पनि सानो ह्याचब्याकमा चाहिँ रेयर will drive चाहिँ पाउनुहुन्न। यसमा चाहिँ तपाईँको BAWले बनाएको भएर चाहिँ यसमा रेयर will drive चाहिँ दिएको छ।
ए अनि रेन्ज चाहिँ कति पाउन सक्छौँ? यो चार्ज गर्न कति टाइम लाग्छ? अनि एकचोटि फुल चार्ज गरिसकेपछि रेन्ज कति पाउन सकिन्छ?
ए यसको रेन्ज चाहिँ हाम्रो WLTP range चाहिँ 220 हो। अब रियलिस्टिक रेन्ज भन्दा WLTP भन्दा चाहिँ हाम्रो 95% को हुन्छ। रियलिस्टिक रेन्ज हामीले म आफैले पनि एउटा गाडी चलाइरहेको छु, 205को रेन्ज चाहिँ एक्ज्याक्ट रियलिस्टिक रेन्ज चाहिँ दिन्छ यसले, 205 चाहिँ दिन्छ यसमा।
ए 205 किलोमिटरसम्म।
हजुर, 205 किलोमिटर दिन्छ। वान तपाईँको चार्ज चाहिँ तपाईँको कस्तो भने चाहिँ हाम्रो 30 to 80 भनेको 5 आवर्समा चाहिँ चार्ज हुन्छ। अब फुल ड्रेन हुने गरी चार्ज गर्दाखेरि चाहिँ 7 आवर्ससम्म लाग्छ, तर नर्मल्ली हामीले 30 to 80 charge गर्दाखेरि चाहिँ 5 आवर्समा चाहिँ हाम्रो फुल चार्ज भइरहेको हुन्छ।
ए अनि यो कुन कुन पार्ट्सहरूमा ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको हुन्छ कि गाडी खरिद गर्दाखेरि के छ त्यो?
हजुर हजुर, यसमा चाहिँ तपाईँको मोटर र ब्याट्रीमा चाहिँ हामीले 6 वर्षको वारेन्टी हामीले चाहिँ प्रोभाइड गरेको छौँ मोटर र अनि ब्याट्रीमा चाहिँ। अनि अर्को वेयर एन्ड टियर पार्ट सबैमा चाहिँ हामीले 1 वर्षको चाहिँ हामीले वारेन्टी छ। किलोमिटरको हिसाबले कुरा गर्नुपर्ने चाहिँ 1,20,000 किलोमिटरको चाहिँ हामीले वारेन्टी अर तपाईँको 6 वर्ष अर 1,20,000 किलोमिटरको चाहिँ हामी त्यो दिन्छौँ।
ए अनि आफ्टर सेल सर्भिसलाई कतिको ध्यान दिनुभएको छ? पार्ट्सहरू सर्भिसहरू कतिको व्यवस्थापन गर्नुभएको छ?
छ, हामीले पार्ट्सहरू सबै हाम्रो टोखामा सर्भिस सेन्टर छ, यसको हरेक पार्ट्स हाम्रो फास्ट रनिङ मुभिङ पार्ट्सहरू चाहिँ एभाइलेबल छ। If in case तपाईँको कुनै तपाईँको नन मुभिङ पार्ट्सहरू चाहिएमा चाहिँ हामीले दुईवटा जति गाडी चाहिँ क्यानिबलाइजेसनको लागि राखेको छ, त्यो गाडीबाट पनि निकालेर हामीले तुरुन्तै कस्टमरलाई चाहिँ त्यो ह्यासल नहुने गरी हामी प्रोभाइड गराइदिन्छौँ।
ए भनेपछि आफ्टर सेल सर्भिसको चाहिँ धेरै गुनासो पनि भइरहेको हुन्छ इभीमा। हजुरहरूले चाहिँ आफ्नै गाडी नै पनि उ गरेर चाहिँ हजुर
हजुर, हामीले दुईवटा गाडी चाहिँ क्यानिबलाइजेसन गरेर नै राखेको छ, किनकि पार्ट्स चाहिँ तपाईँको तुरन्तै चाइनामा अर्डर गर्दाखेरि टाइममा नआउला भनेर चाहिँ हामीले एउटा गाडीलाई चाहिँ क्यानिबलाइजेसन गरेर गाडीबाट निकालेर नै हामी कस्टमरको विदिन 24 आवरमा चाहिँ हामी सर्भिस दिन्छौँ।
नआउन नि सक्छ। ए अनि यो कलरहरू कतिवटा चुज गर्न मिल्छ यसमा?
यसको कलर अप्सनमा तपाईँको यसलाई ग्रिन can colour पनि भन्छौँ, अर्को प्लस हाम्रो एउटा ग्रे कलर पनि छ त्यहाँ, अनि अर्को एउटा व्हाइट कलरमा पनि पाउँछौँ। यो तिनवटा कलर चाहिँ अहिलेको लागि एभाइलेबल छ।
ए अनि मूल्य कति पर्छ सर यसको?
यसको मूल्य चाहिँ हाम्रो 22,79,000 हो। यसको हाम्रो MRP 5,79,000 हो। अहिले तपाईँको नाडा, दसैँ, तिहार प्लस छठको लागि चाहिँ हामीले विशेष छुटहरू चाहिँ हामीले प्रोभाइड गरेको छौँ। यहाँ सोरुममा आएर तपाईँले कुरा गर्नुभयो भने चाहिँ हामीले यसको चाहिँ यो अफरलाई चाहिँ अहिले यो कार्तिक मसान्तसम्म चाहिँ हामी प्रोभाइड गर्छौँ।
ए, अनि अरू फेसिलिटीहरू जस्तो फाइनान्स, एक्सचेन्ज, अन्य सुविधाहरू के के दिनुभएको हुन्छ? यो खरिद गर्दाखेरि के के सुविधाहरू पाउन सकिन्छ?
एक्सचेन्ज अब तपाईँको हाम्रो एक्सचेन्ज बेनिफिट पनि हामी दिन्छौँ। एक्सचेन्ज बेनिफिट पनि तपाईँको गाडीलाई ल्याइसकेपछि हाम्रो यहाँ दुई तिनवटा हाम्रो अथराइज एक्सचेन्जलाई हामीले अथराइज गरेको छौँ। त्यहाँबाट पनि तपाईँको एक्सचेन्जलाई भ्याल्यु गरेर प्लस टपअपमा नपुगेको रकम चाहिँ हामीले एक्सचेन्ज बेनिफिट भनेर पनि दिन्छौँ। प्लस फाइनेन्सको लागि त अहिले तपाईँको गभर्मेन्टले 4-5वटा बैङ्कहरूले त एकदम नोमिनल 6.29 NIMBले दिइरहेको छ, 6.99 तपाईँको SBIले दिइरहेको छ। हामी सबैसँग तिनवटा बैङ्क जतिसँग टाइअप छ। अनि उहाँहरू चाहिँ तपाईँको विदिन आवरमा हामीले कल गर्ने बित्तिकै तपाईँको फाइनेन्सको सुविधा हामी प्रोभाइड गरिहाल्छौँ।
ए, फाइनेन्स पनि हुने भयो, एक्सचेन्जमा पनि हुने भइगयो र क्यासमै किन्दाखेरि पनि क्यास डिस्काउन्ट पनि गरिदिनुहुन्छ।
हजुर हजुर, एक्सचेन्ज पनि हुन्छ। हजुर हजुर हजुर, क्यास बेनिफिट पनि हामी अभियस प्रोभाइड गर्छौँ।
ए हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ, केही छ यसको बारेमा छुटेको, भन्न छुटेको चाहिँ केही छ भने राख्न सक्नुहुन्छ सर?
होइन, यो अब तपाईँको सिटी कारको लागि चाहिँ एकदम पर्फेक्ट कार हो होइन। सिटी कारको हिसाबले चाहिँ यसको अब तपाईँको युपिएस पोइन्ट मैले भन्नुपर्दाखेरि मैले अघि पनि भने, यो फर्स्ट अफ अल यो त पहिला सुरुमा यो तपाईँको रियर व्हिल ड्राइभ भएर चाहिँ यो धेरै नै तपाईँको उकालो ओह्रालो तान्ने क्यापासिटी भइसक्यो। अनि प्लस तपाईँको अर्को यो याद गर्नुपर्छ, तपाईँले यो मेटल बडी भएको कारणले चाहिँ यो स्ट्रङ बिल्ड क्वालिटी पनि एकदम स्ट्रङ छ। प्लस तपाईँको यसमा चाहिँ एबिएस र इबिडी पनि फङ्सन छ, अटोमेटिक एन्टिलक ब्रेकिङ सिस्टम र इलेक्ट्रोनिक ब्रेकिङ डिस्ट्रिब्युसन पनि यसमा प्रोभाइड छ। अर्को प्लस मैले तपाईँलाई अघि देखाइहालेँ, कीबाट नै सबै कन्ट्रोलहरू पनि हामीले गर्न मिल्छ। डोरलाई लक अनलक गर्ने, प्लस तपाईँको यो विन्डोजहरूलाई चाहिँ लक अनलक गर्ने भयो। अर्को प्लस एउटा राम्रो फङ्सन भनेको if in case तपाईँको यो गाडीमा की हाम्रो पकेटमा या ब्यागमा कहीँ भयो भने चाहिँ तपाईँले यहाँ अगाडि गएर डोर खोल्दाखेरि यसको सेन्सरले चाहिँ अटोमेटिक डोर खोल्छ। If in case की चाहिँ तपाईँको पकेटमा हो भने किलेस इन्ट्री, स्मार्ट की पनि भन्छौँ यसलाई हामीले। की निकालेर लक अनलक गर्नु परेन, जस्ट तपाईँको आफ्नो पकेटमा या खल्तीमा तपाईँको की भयो भने चाहिँ अगाडि गयो भने चाहिँ अटोमेटिक चाहिँ डोर चाहिँ अनलक हुन्छ। यो फङ्सन पनि एडभान्स।
ए, यति सानो गाडीमा पनि यति धेरै फिचर्सहरू पाउन सकिने भयो।
यति सानो गाडीमा पनि यो सबै फङ्सनहरू चाहिँ एभाइलेबल छ।
ए, अनि यसको टेस्ट ड्राइभ गर्नुपर्ने भयो, अरू इन्क्वायरी छ, खरिद गर्नुपर्ने छ भने कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क गर्न सकिने, कुन कुन माध्यमबाट सम्पर्क गर्न सकिन्छ?
ए होइन, हाम्रो फेसबुक पेज पनि छ BAW, त्यहाँ पनि तपाईँले इन्क्वायरी राखेर चाहिँ टेस्ट राइडको रिक्वायरमेन्ट राख्ने चाहिँ हामी जुनसुकै ठाउँमा पनि तपाईँको काठमाडौँ भ्यालीभित्र हामी गाडी लिएर नै टेस्ट राइड गर्छौँ। अर्को तपाईँको फर्दर टेस्ट राइड गरेर सोरुममै आउने भने चाहिँ हाम्रो यहाँ पानीपोखरी सोरुममा पनि हाम्रो BAWको भेरिएन्टहरू सबै एभाइलेबल हुन्छ, कलर भेरिएन्टहरू चाहिँ हामीले चोइस गर्न सक्छौँ। प्लस अर्को हाम्रो नयाँ सोरुम गैरीधारामा पनि छ, त्यहाँ पनि तपाईँले एउटा गाडी हामीले व्हाइट कलरको राखेको छ, त्यहाँ पनि तपाईँले टेस्ट राइड गर्न चाहनुहुन्छ भने त्यहाँ जाँदा पनि हुन्छ, यहाँ पानीपोखरी सोरुममा आउँदा पनि हुन्छ, या तपाईँले मेसेज गरेर या फेसबुकमा कहीँ इन्क्वायरी गर्ने हामी आफै पनि पुग्छौँ तपाईँहरूको ठाउँसम्ममा टेस्ट राइडको लागि।
ए, उहाँहरूको लोकेसनसम्म पनि पुगिदिनुहुन्छ।
लोकेसनमा हामी
अनि के छ, गाडी पर्खिनु पर्ने हुन्छ कि बुकिङ गरिसकेपछि तुरुन्तै डेलिभरी हुन्छ कि के हुन्छ?
ए हुन्छ, तुरुन्तै डेलिभरी हुन्छ। हाम्रो तिनटै कलर एभाइलेबल छ अहिले, अप्सन तिनटै अप्सनको कलर गाडी हामी स्टकमै छ, हामी तुरुन्तै प्रोभाइड गर्न सकिन्छ।
ए हुन्छ सर, आगामी दिनमा जसले चलाइराख्नु भएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी जोड्नेछौँ, कस्तो छ गाडी भनेर होइन, र अरू डिटेलमा जानकारी राख्ने प्रयास पनि गर्नेछौँ।
हजुर हजुर हजुर,
र हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
ए हजुर, धन्यवाद तपाईँलाई।
हस्, thank you sir.
हस्।